हेलो साथीहरू, गुड इभिनिङ। अनि कस्तो रह्यो त आजको दिन? अनि आज म चाहिँ के भन्न गइरहेको छु भन्नाले, हजुरहरूले घरमा बच्चालाई कतिको टाइम दिनुहुन्छ? किनकि अब कति बच्चाहरूको त कस्तो कि अब त्यो हामीलाई त थाहा हुँदैन प्यारेन्ट्सहरूले कतिको टाइम दिनुहुन्छ या दिनुहुन्न, अनि बिजी हुनुहुन्छ के हो कसो हो। अब त्यो चाहिँ अब कस्तो कि कति कुराहरू चाहिँ यसो बच्चाहरूको देखेर पनि थाहा हुन्छ कि बच्चाहरूलाई कतिको टाइम दिनुहुन्छ प्यारेन्ट्सले भनेर। अनि कति प्यारेन्ट्स त कस्तो कि स्कुलको भरमा नै बच्चालाई छोडिदिनुहुन्छ। स्कुलमा ए टिचरले नै सबै कुरा गरिदिनुहुन्छ, पढाइ लेखाइदेखि लिएर उनीहरूको हरेक चिजमा टिचरले गरिदिनुहुन्छ जस्तो गर्नुहुन्छ। तर म चाहिँ के भन्न चाहन्छु भन्नाले, टिचरले गर्ने काम आफ्नो गरी नै रहेको हुन्छ। अब हामी पनि अब टिचरहरू पनि मान्छे नै हो, गल्ती त भइहाल्छ कहिले कसै केही चिजमा अलिकति मिस्टेक हुन्छ कि कमी रहन्छ। तर पनि कस्तो के स्कुल घरले गरिदिने काम पनि टिचरले नै गर्नुपर्छ। अनि म चाहिँ के भन्न चाहन्छु कि बच्चाहरूलाई अब होमवर्क दिएरदेखि लिएर पढाइमा जे होस् टिचरले गर्नु त गर्नुहुन्छ, घरमा पनि बच्चाहरूलाई अलिकता प्यारेन्ट्सले यसो टाइम निकालिदिनु भयो भने उनीहरूको होमवर्क गराउनेदेखि लिएर अलिकता जे होस् 1-2 घन्टा बच्चाहरूको लागि छुट्टै निकालिदियो भयो भने एकदमै राम्रो हुन्छ भन्ने चाहिँ म भन्न चाहन्छु। किनकि अब कति प्यारेन्ट्सले त बच्चालाई होमवर्क गर भनेर छोडिदिनुहुन्छ अनि आफू चाहिँ मोबाइलमा बिजी हुन्छ। अनि त्यस्तो गरेपछि अब बच्चाले के होमवर्क गर्यो कसो गर्यो, अब गर्ने त गर्यो भनिदिन्छ बच्चाले। अनि त्यसपछि त्यो थाहा प्यारेन्ट्सलाई थाहा नै हुँदैन त्यो होमवर्क कम्प्लिट भयो कि भएन भनेर। अनि फेरि स्कुलमा आएपछि त्यही हो, अब प्रेसर भनेको टिचरलाई नै हुन्छ, होमवर्क गरेको हुँदैन त्यस्तो त्यस्तो कुराहरू। अनि अब त्यो चाहिँ किन गरेको हुँदैन भन्ने अब त्यो कुरा अब हामीले भन्ने पनि सक्दैन, किनकि त्यो त घरको कुरा हो। अब त्यो घरको कुरा त अब हामीले भन्ने पनि सक्दैन। अनि त्यही भएर म त यही भन्न चाहन्छु कि स्कुलमा 6, 7, 8 घन्टा हुन्छ टिचरहरूसँग बच्चाहरूसँग, अनि अरू बाँकीको समय स्कुल घरमा हुन्छ। त्यो समयमा चाहिँ बच्चाहरूको लागि 2 घन्टा हजुरहरूले निकालिदिनुहोस्, त्यो चाहिँ एकदमै राम्रो हुन्छ बच्चाहरूको लागि।